आज 2082 फागुन महिनाको बिहिबार। आज पनि हामीले कुमारी रमिताको पिरती र विशेष गरी आबाट आमाले आजसम्म कति कलेक्सन गरिसके त भनेर यस भिडियोमा जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ र विभिन्न चलचित्र सम्बन्धी जानकारी त्यस्तै बक्स अफिस कलेक्सन रिपोर्ट हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। नेपालमा नेता र फिल्मकर्मीहरूमा एउटा समानता छ, त्यो हो सत्य स्वीकार नगर्ने प्रवृत्ति। जसरी नेताले आफ्नो गल्ती लुकाउन ढाकछोप गर्छन्, त्यसरी नै निर्माताहरू फिल्मको असफलता स्वीकार गर्न विभिन्न बहाना बनाउँछन्। त्यस्तै प्रविधि अहिले फेरि देखिएको छ। हलमा फिल्म हेर्न दर्शकको हाहाकार भएपछि निर्माताहरूले अनेक बहाना बनाउँदै रिलिज स्थगित गरिरहेका छन्। मंगलबार तीन फिल्म बिगुल, श्रीबुकुरो र शिवांशले लगभग एकैसाथ रिलिज स्थगित गरेको घोषणा गरे। यसै मध्ये बिगुल र श्रीबुकुरोले रिलिज रोक्न बनाएको बहाना एउटै थियो, आसन्न निर्वाचन। शिवांशका निर्माताले भने प्राइम टाइममा सोच नपाएको कारण प्रदर्शन स्थगित गरेको जनाएका छन्। यी तीन फिल्म हलमा 5 दिन चलेपछि निर्माताले प्रदर्शन रोक्ने निर्णय गरेका हुन्। बिगुल, श्रीबुक र शिवांशको जुन कारण देखाएर रिलिज स्थगित गरिएको छ त्यसमा सत्यता देखिँदैन। यी फिल्महरूलाई धेरै हलबाट दर्शक अभावले आइतबार नै उतारेका थिए। प्रदर्शनको 5 दिनसम्म यी फिल्महरूलाई दैनिक 50,000 कमाउन पनि हम्मे हम्मे परेको थियो। त्यसैले फ्लपको ट्यागबाट जोगिन तीनवटै फिल्मका निर्माताले एउटा बहाना बनाएर रिलिज स्थगित गरेको देखिन्छ। एकातिर दर्शक नपाएर फिल्महरूले विभिन्न बहाना बनाउँदै रिलिज स्थगित गरिरहँदा अर्कातिर आबाट आमाले भने बक्स अफिसमा उत्साहजनक व्यापार गरिरहेको छ। यो फिल्मको व्यापार 11 करोडको नजिक पुगिसकेको छ। यसलाई न त चुनावले असर पारेको छ न प्राइम टाइमको सोच चाहिएको छ। दर्शकले नै नपत्याएका फिल्मका निर्माताहरूको भने अनेक थरीको बहाना देखिन्छ। यसअघि पनि फिल्म नचलेपछि विभिन्न बहाना बनाएर रिलिज स्थगित गरेका धेरै उदाहरणहरू छन्। केही साता अघि फिल्म डब्ल्यू लाइटको प्रचार नपुगेको भन्दै रिलिज स्थगित गरिएको थियो, जबकि यो फिल्मको दैनिक व्यापार 20,000 पनि थिएन। रियल रिङ्गेट, स्केट अफ राधा जस्ता फिल्मका निर्माताले पनि कमाई राम्रो नभएपछि विभिन्न बहाना बनाएर रिलिज स्थगित गरेका थिए। नेपालमा अहिलेसम्म जति पनि फिल्मको रिलिज स्थगित गरिएको छ ती कुनै दर्शकलाई आकर्षित गर्ने सफल थिएनन्। दर्शकले नै विश्वास नगरेपछि फ्लपको ट्याग लाग्ने डरले निर्माताहरूले फिल्मलाई हलबाट उतार्ने गरेको देखिन्छ। चलचित्र विकास बोर्डले साप्ताहिक रूपमा हरेक सोमबार नेपाली चलचित्रहरूको बक्स अफिस विवरण सार्वजनिक गर्न थालेपछि यो क्रम अझ बढेको हो। आज विशेष गरी अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा तीन चलचित्रको मात्रै कलेक्सन रिपोर्ट तयार पारेका छौँ। सबैभन्दा पहिले कुरा गरौँ चलचित्र कुमारीको। यो चलचित्र लभ स्टोरी जनरमा बनेको हो। यसलाई दिनेश राउतले निर्देशन गरेका हुन्। चलचित्रमा अभिषेक खड्का, आकृति राज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, मधु खड्का, सनम श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको निर्माता महेन्द्र अधिकारी रहेको छ भने विकास सुवेदीको लेखन रहेको छ। यसले दर्शकहरूबाट राम्रो प्रतिक्रिया मिलेको भए पनि सोचे जस्तो व्यापार गर्न सकेनन्। अहिले देशव्यापी 23वटा सो सहित प्रदर्शन भइरहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 8% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 10% सम्म अकुपेन्सी लिने देखिएको छ। यसरी आज 15औं दिनमा 30 देखि 40 हजार बराबरको व्यापार गर्ने प्रक्षेपण गरिएको छ। यसरी सबै कलेक्सनलाई जोड्ने हो भने आज बिहिबार सहित 64,10,000 बराबरको व्यापार गरिसकेको अनुमान गर्न सकिन्छ। त्यस्तै सुदीप्ताको निर्देशनमा बनेको रमिताको पिरतीमा आना शर्मा, विनय श्रेष्ठ, धीरज मगर, समीर श्रेष्ठ, गोमाया गुरुङ, रेणु योगी लगायतको अभिनय रहेको यस फिल्मका निर्माता भने सागर लम्साल हुन्। कमजोर वर्डमाउथका कारण चलचित्रले सुरुवाती दिनदेखि नै न्यून व्यापार गरिरहेको थियो। अहिले भने सोहरू निकै कम भएका छन्। आज बिहिबारलाई 18वटा सो प्राप्त गरेको छ। चलचित्रले आज 14 दिनमा बिहान 5% को अकुपेन्सी देखिएको थियो भने दिउँसो र साँझको सोहरूमा 10% को अकुपेन्सी लिएको छ। यसरी आज रमिताको पिरतीले लगभग 15,000 को मात्रै व्यापार गर्ने प्रक्षेपण गरेको छ। यसरी आज बिहिबार सहित 20,08,000 8,000 बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। यता आमा बुवा र सन्तान बीचको भावनात्मक सम्बन्धलाई केन्द्रमा राखेर वैदेशिक रोजगारी र त्रिकोणात्मक प्रेम कथामा प्रस्तुत गरिएको आबाट आमाले भने आज 21औं दिनमा पाइला टेकेको छ। सुरुवाती दिनदेखि नै बलियो वर्डमाउथका साथ प्रदर्शन भइरहेको यो चलचित्रलाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। चलचित्रमा पल्सा, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरान पन्त, साइगेश पोखरेल, रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ भने कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश जङ कुवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना निर्माताको रूपमा रहेका छन्। आजको अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बिहान 10 देखि 15% सम्म देखिएको अकुपेन्सी दिउँसो र नाइटको सोहरूमा 30 देखि 40% भन्दा माथिको अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज 21औं दिनमा 10 देखि 15 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी चलचित्र विकास बोर्डले सार्वजनिक गरेको कलेक्सन डाटाको आधारमा जोड्ने हो भने पनि आज बिहिबार सहित 11 करोड माथिको व्यापार गरेको देखिन्छ। त्यस्तै आज पनि हामीले 11 बजेदेखि पछाडि केएफएक्समा देखिएको एडभान्स बुकिङको लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
आज पनि हामीले 1 बजेदेखि उताको मात्रै हामीले सोहरू देखाउँदैछौँ। समयको अभावका कारणले सबैभन्दा सुरुमा हेरौँ रमिताको पिरतीको काठमाडौँमा 1:30 को यतिको देखिएको छ, दिउँसो 1:30 को, 4:15 को साँझको यति देखिआयो। अब 1:45 को ल अलिअलि देखिएको छ, राम्रै छ है सो पाएकोमा। अब यतिखेर विशेष गरेर तिनवटा चलचित्र मात्रै प्रदर्शन भइरहेछ यतिखेर, आबाट आमा, रमिताको पिरती र कुमारी मात्रै, अरू सबै स्थगित गरेका छन्। अब नारायणघाटमा बिर्तामोडमा सो छैन, दमौलीमा पनि छैन, काठमाडौँ बाहेक अरूतिर छैन। कुमारी र लगभग रमिताको आज छ कि भनेर यसो हेर्नु चाहिँ पऱ्यो होइन, तर छैन। पोखरामा पनि छैन होइन। यो केएफएक्सले चाहिँ कहीँ पनि देख्छैन हलमा है सो, यो काठमाडौँ बाहेक चाहिँ। ल कुमारीको हेरौँ, कुमारीको चाहिँ 3:15 को छ त, 3:15 को अलिअलि देखियो, 3:15 को अलिअलि देखियो। अब 1:30 को छैन, खासै छैन क्या एडभान्स बुकिङ पनि। ल 12 बजीको अलिअलि देखिएको छ, 12:45 को। काठमाडौँ बाहिर यसको कुमारी पनि छैन होला सायद जस्तो लाग्छ, हिजो पनि थिएन है नारायणघाटमा। नेपालगञ्जमा छैन, अब बिर्तामोडमा पनि छैन, अब दमौलीमा त झन् छैन, इटरीमा पनि छैन। ल अब कुमारी र रमिताको पिरतीको वर्डमाउथ पनि राम्रो छैन। अनि तिनवटा चलचित्र पनि स्थगित गर्दाखेरि फाइदा चाहिँ, सिधा फाइदा चाहिँ आबाट आमालाई मिलेको छ। यसको व्यापार पनि राम्रो छ, वर्डमाउथ पनि राम्रो छ, दिनदिनै दर्शक यत्तिकै हलमा छन्। अब 1 बजीदेखि उता पनि यहाँ भक्तपुरमा 4वटा सो अझै बाँकी छ। ल 1:45मा हाउसफुल हुन लाग्यो, ल 1 घन्टा अझै बाँकी छ। यसमा पनि राप्तामै छ। 3 बजीको, 5:15 को पनि अलि देखियो, 7:30 को पनि यतिको छ। अब 1:45 को पनि यतिको देखियो, 6 बजीको नि यतिको छ यो सिटी स्क्वायर मलमा। 7 बजीको साँझको 7 बजी पुरै खाली छ। अब जाउँ सिभिल मलमा 4वटा सो छ अझै, 3 बजीको यतिको देखियो। यो सबै 1 बजीको उताको सोहरू है त। ल 1 बजीको उताको समयको सोहरू, 4 बजीको, 6:45 को साँझको अलिअलि देखिन थालेछ, 7:30 को खाली नै छ, 7:30 को खाली नै छ। अब जाउँ लभिङ मलमा, आम्मामा ल यसमा पनि राप्तामै देखियो, 80% भन्दा माथि नै छ अहिले नै, 2 बजीको 2:30 को होइन। अब जाउँ 4:30 को, 7:45 को साँझ पनि अलिअलि देखियो। अब सिभिल मलदेखि लभिङ मलदेखि बाहिर जाउँ रेसिङ मलमा एउटा सो छ 1 बजीको उताको खाली छ। अब जाउँ हामी काठमाडौँ बाहिर दमौलीमा बुटवलमा। ल बुटवलमा आबाट आमा अझै 2वटा सो छ, 3:15 कोमा यत्तिको भइसकेको छ। ल भरिभरा हुन लाग्यो। ल 6 बजीको नि यति देखियो। अब बुटवलदेखि बाहिर नेपालगञ्जमा कस्तो त आज, हिजो चाहिँ बवाल थियो, अझै पनि 5वटा सो छ 1 बजीको उता। ल यति देखियो। अहिले 2 बजीको, 2:30 को, 3 बजीको नि राम्रै छ। अब 5:45 को पनि अलि भइसक्यो साँझको, 6 बजी साँझको पनि रातामै छ। 9 बजी रातिको पनि अलिअलि देखियो है त। ल अब जाउँ हामी नेपालगञ्जबाट नारायणघाटमा चाहिँ बवाल थियो हिजो अझै होइन, अझै यहाँ कति छ ल अलिअलि देखियो 3:15 को, 3:45 को नि ठिकै छ।
6 बजीको नि यतिको छ। ल साँझको अर्को हलमा जाउँ, जालमामा 3:15को रातमै छ। 6 बजी 36को ल 36को नि अलि देखियो। 7 बजी साँझको ल यति देखियो त। अब जाउँ बिर्तामोडमा आबाट आमा। ल बिर्तामोडमा कस्तो छ त आज भन्दाखेरि 3टा सो छ, 2 बजीको टाढा छ, 2 बजी यति देखियो। 5:45को नि यतिकै देखियो। 9 बजी रातिको नि अलिअलि भइसकेको छ। ल आज पनि राम्रै छ है। ल कामकाजी दिन भए पनि आज कामकाजी दिन भन्दा पनि लगभग लगभग बिदाई छ। 3 बजीको नि अलिअलि देखियो। प्रायः जस्तो बिदाई हो आज, कति कुराहरू स्कुलहरू कलेजहरू बिदा हो। ल यति देखियो। अब जाउँ इटहरीमा चाहिँ कस्तो त आबाटामा ल 2:15को अलिअलि देखियो। 5:15को ठिक ठिकै छ। अब जाउँ वीरगन्जमा आबाट आमा। ल वीरगन्जमा आबाट 2 बजीको एउटा सो छ, यति देखियो। सुरुवाती दिनदेखि दिएको है 2 बजीको, अहिलेसम्म दिइरहेको छ आबाट आमालाई वीरगन्जमा। अब पोखरामा लास्ट जाउँ, अझै 4वटा सो छ 1 बजी उताको। 1:30को यतिको देखियो। 3:15को नि अलिअलि भइसकेको छ। 6:45को खाली छ पुरै। 8 बजी रातिको अलिअलि छ ल है,